पहिला चाहिँ है, सबैजनाले यो माहेश्वर सूत्र भनेर याद गर्नुभएको छ कि छैन? हेलो, यो सबैजनाले चाहिँ यो माहेश्वर सूत्र अर्को क्लासमा चाहिँ सबैले फर्र भन्ने गरी आउनुपर्छ है। यो माहेश्वर सूत्र चाहिँ। अब हामीले चाहिँ माहेश्वर सूत्र चाहिँ किन पढ्नु पर्यो भन्दाखेरि माहेश्वर सूत्र, यो माहेश्वर सूत्रबाट चाहिँ हामीले यो संस्कृतको चाहिँ संस्कृत व्याकरण उत्पत्ति भएको भनेर बुझ्न पनि सकिन्छ हैन। यो माहेश्वर सूत्र भनेको चाहिँ हाम्रो कतिवटा छ भन्दाखेरि 14वटा चाहिँ संस्कृत व्याकरणमा चाहिँ माहेश्वर सूत्र छ हामीसँग चाहिँ। यो माहेश्वर सूत्र चाहिँ किन जान्नु पर्यो भन्दाखेरि हामीले पछाडि गएर जुन पनि सन्धिहरू छ त्यो निर्माण गर्नलाई पनि जान्नु पर्यो, एउटा चाहिँ त्यो भयो। अर्को भनेको चाहिँ हामीले इक्जामको लागि पनि जान्नु पर्यो हैन। लास्टमा भनेको जान्ने भनेको इक्जामकै लागि हो। प्लस पछाडि सन्धिहरू, पछाडि यो माहेश्वर सूत्र चाहिँ एकदम कण्ठ हुनुपर्छ है सबैलाई, सबैजनाले। अब अ इ उण रिल ऋग ए ओङ ऐ ओच ह ए ओ र ट लण ङेमगण नम झव ङे घड दस जब गड दस ख फ छ ट थ च ट त व क प ए स स स सर हल भनेर चाहिँ जान्नु पर्यो है। यसैबाट हामीले यसपछिको टपिक भनेको चाहिँ प्रत्याहार भन्ने छ। प्रत्याहार बनाउनुको लागि पनि माहेश्वर सूत्र एकदम इम्पोर्टेन्ट, जान्नै पर्ने। कसैलाई केही पनि आउँदैन भने, यदि आउँदैन भने तर माहेश्वर सूत्र आउँदैन भने पनि माहेश्वर सूत्र चाहिँ आउनुपर्छ है संस्कृत पढी सुरु गर्नुभन्दा पहिला। अर्को दिन चाहिँ सबैलाई आउनुपर्छ है। मैले सोध्छु, एक एकलाई सोध्छु है नाम हेरेर। मैले बोलेको त सुनिरह नि?
सुनिरहेको छु नि दाइ, आइरहेछ।
ए हुन्छ, यो सबैजनाले माहेश्वर सूत्र याद गरौँ है, अहिलेदेखि याद गरे नि हुन्छ। यो चाहिँ एकदम चाहिने पछिसम्म, यो संस्कृत जबसम्म यो व्याकरण पढिन्छ पछि पनि चाहिन्छ। संस्कृत व्याकरण पढिसकेपछि पनि यो एकदम चाहिरहन्छ है। यो सन्धिहरू बनाउन, यो पछाडि टपिक छ सन्धि भन्ने एकदम इम्पोर्टेन्ट च्याप्टर, हामीलाई कहिले पनि त्यो नजानी नहुने, एकदम जान्नै पर्ने सन्धि भन्ने च्याप्टर छ। त्यसमा त्यो बनाउनलाई पनि यो माहेश्वर सूत्र चाहिँ एकदम याद हुनुपर्छ है। अब माहेश्वर सूत्र चाहिँ अब तिमीहरूले अर्को क्लासमा चाहिँ मलाई सुनाउनुपर्छ सबैजनाले एक एक गरेर। हामी चाहिँ अगाडि बढ्छौँ है त। अनि यो माहेश्वर सूत्र चाहिँ कसरी आयो, कसरी चाहिँ माहेश्वर सूत्रको निर्माण भयो भन्दाखेरि चाहिँ यो हाम्रो जुन बुक छ सरल संस्कृत व्याकरण भन्ने, त्यसमा पनि अब लेखेको छ। यसमा चाहिँ शिवजीको डमरूबाट आएको ध्वनिको आधारमा चाहिँ रचना गर्नुभएको भनेर यसमा चाहिँ उल्लेख गरेको पाइन्छ है। अब हामीले चाहिँ त्यसपछि अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ प्रत्याहार, यो पनि इक्जाममा सोधिरहने हो। अब यसै माहेश्वर सूत्रबाट चाहिँ हामीले प्रत्याहार चाहिँ बनाउन सकिन्छ।
माहेश्वर सूत्र याद भएन भने हामीले यो बनाउन सकिँदैन। अब यसमा चाहिँ प्रत्याहार भनेको के हो भन्दाखेरि चाहिँ संक्षिप्यन्ते वर्णा यत्र इति प्रत्याहार भन्छ। प्रत्याहार भनेको चाहिँ अब यसको मिनिङ संक्षिप्यन्ते वर्णा यत्र इति प्रत्याहार भन्छ कि संस्कृतमा। यो अब त्यो बुकबाट पढ्नु यो श्लोक चाहिँ। अब यो भनेको मतलब के हो भन्दाखेरि प्रत्याहार भनेको चाहिँ वर्णहरूको अथवा शब्दहरूको चाहिँ संक्षेपीकरण भन्ने बुझिन्छ होइन। अब यसबाट चाहिँ यसको प्रत्याहारको सङ्ख्या चाहिँ हामीले माहेश्वर सूत्रबाट निर्माण गर्न सकिन्छ, जसबाट चाहिँ हामीले 43वटा चाहिँ प्रत्याहार बनाउन सक्छौँ। अब पाणिनि व्याकरणको मूल आधार भनेको चाहिँ आधार नै प्रत्याहार भन्ने बुझिन्छ। प्रत्याहार बनाउँदा चाहिँ हामीले प्रत्याहार चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ अहिले म सबैलाई बनाउन दिन्छु है त। प्रत्याहार चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ अब यसको चाहिँ जस्तो हामीले प्रत्याहार भनेको चाहिँ अक, अण, अक, अच, अट प्रत्याहार, अम प्रत्याहार, अस प्रत्याहार भन्छ कि अण प्रत्याहार, अक प्रत्याहार, अच प्रत्याहार, अट प्रत्याहारको निर्माण गर्नुहोस् भनेर यसरी आउन सक्छ होइन इक्जाममा। अब यो चाहिँ निर्माण चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ जस्तो हामीलाई चाहिँ के छ भन्दाखेरि हामीलाई के सोध्यो, अक प्रत्याहार सोध्यो भन्दाखेरि के गर्ने भन्दाखेरि हामीले त्यसको लागि चाहिँ माहेश्वर सूत्र अथवा चतुर्दश सूत्र चाहिँ याद गरेको हुनु पर्यो। हामीले चाहिँ अक प्रत्याहार बनाउँदाखेरि यो कहिले पनि हाम्रो महेश्वर सूत्रको चाहिँ अन्तिम अक्षर हुन्छ नि, यसको अन्तिम अक्षर भनेको चाहिँ खुट्टा काटेको हुन्छ कि आदि नै हुन्छ। अब अक प्रत्याहार बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अक छ हामीसँग, अक छ। अक भनेको चाहिँ पहिला अ चाहिँ कहाँ छ, अ चाहिँ अगाडि छ, यहाँ मैले एरो लगाइरहेको छु, यहाँ चाहिँ अ छ, यो अ पनि लेख्नु पर्यो, अ इ उ, तर यो खुट्टा काटेको छ नि, खुट्टा काटेकोलाई चाहिँ नलेख्ने। भनेपछि अक प्रत्याहार अ र क आदि क, यो जता आउँछ त्यति लेख्नु पर्यो। भनेपछि अक प्रत्याहार बनाउनका लागि अबाट सुरु गर्ने अ नै छ, अ अगाडि छ, अ इ उ अण चाहिँ नलेख्ने, अनि रि लिक यतिसम्म चाहिँ, अनि क पछाडि आउँछ नि क, योभन्दा अगाडिको चाहिँ लिनु पर्यो, अण पनि छोड्ने। भनेपछि के आउँछ भन्दाखेरि हाम्रो अक प्रत्याहारमा अ इ उ रिल लिक भन्ने यति चाहिँ आयो होइन। यसरी चाहिँ हामीले प्रत्याहार चाहिँ निर्माण गर्न सक्छौँ। सबैजनाले मलाई के भन्छ, यो अच प्रत्याहार बनाएर देखाउ त सबैजनाले मलाई, यसो यो च्याट बक्समा च्याट गरौँ त, अच प्रत्याहार कसरी बनाइन्छ। यो माइस अगाडिको माहेश्वर सूत्र म देखाउँछु है, यहाँबाट बनाउँ त ल अच प्रत्याहार। ल बनाऊँ त खै, च्याट गरौँ त यसमा। अब यसमा चाहिँ अच प्रत्याहार बनाउनका लागि के गर्नु पर्यो, पहिला अ छ अगाडि होइन, अ हेर्नु पर्यो, अनि पछाडि च काटिएको च चाहिँ कहाँ छ, अब खुट्टा काटिएको छ त्यो हेर्नु पर्यो। अब यसमा गए अ इ उन रि लिक ए ओङ ऐ ओ छ ए ओ र ट, अब च चाहिँ यहाँनिर आइरहेछ। अब त्यो बनाएर देखाउ त खै। माहेश्वर सूत्र चाहिँ याद गर्नु पर्यो है सबैजनाले।
हाम्रो यता भण्डारी बहिनीले बनाउनु भएको चाहिँ ठिक छ है। अरूले पठाम पठाम छिटो। इक्जाममा इम्पोर्टेन्ट है, आउँछ। अनि प्लस हाम्रो सन्धि बनाउँदाखेरि पनि एकदम इम्पोर्टेन्ट जान्नै पर्छ। ठिक छ, ठिक छ, ठिक छ नि। यसमा कसैले कन्फ्युजन छ प्रत्याहार कसरी बनाउने भनेर? प्रत्याहार बनाउँदा जुन प्रत्याहार बनाउनु छ त्यसको अन्तिम हल वर्ण अन्त्यमा राखेर, हल वर्ण भनेको क ख व्यञ्जन वर्ण पनि भनिन्छ यसलाई, अन्त्यमा राखेर पहिलो अक्षर पहिलो राख्दा माहेश्वर सूत्र ऐ उण रिलिकमा माझमा जुन जुन अक्षर आउँछ तिनीहरूलाई सङ्कलन गर्नुपर्छ भनेर यहाँ नेपालीमा मैले लेखिदिएको छु है। सबजनालाई आउँछ होला नि अब बनाउन है। ठिक छ, मैले आउँछ भने म अगाडि बढ्छु है त। आउनु पर्यो है त। यति नै के गर्ने, जुन प्रत्याहार बनाउन भनेको छ, जस्तो अक प्रत्याहार बनाउन भनेको छ भने अगाडिको अ लिनु पर्यो, अनि पछाडिको हल वर्ण भनेको चाहिँ व्यञ्जन वर्ण अच भन्दा अगाडिको र च भन्दा अगाडिको र आदि च भन्दा अगाडिको र त्यसपछि अ भन्दा पछाडिको अक्षरहरू चाहिँ लिनु पर्यो। प्लस हामीले खुट्टा काटेको अक्षर चाहिँ लिनु भएन। आउँछ होला, मैले अगाडि बढेँ है त। अब मैले यो जुन जति पनि हाइलाइट जुन बोल्ड गरेको अक्षरहरू चाहिँ यो भनेको चाहिँ सन्धिमा पनि आउँछ के, ट्याक्क यो याद गरिदिने हुन्छ अथवा यसलाई एकदम उ गरिदिने हुन्छ, उसमा आउँछ, आइरहन्छ कि यो अच सन्धिहरू बनाउँदाखेरि चाहिँ सुरुको अक्षरमा यो, त्यसपछि परको पदमा यो भयो भने यस्तो सन्धि हुन्छ, यसरी यसरी भनेर आइरहन्छ कि, त्यही भएर मैले यो हाइलाइट गरिदिएको हो। अनि अरू भनेको चाहिँ 43वटा प्रत्याहार त छँदैछ, त्यो मध्ये चाहिँ त्यो 43वटा याद गर्नुभन्दा माहेश्वर सूत्र याद गर्ने, कण्ठ पार्ने, अनि चाहिँ प्रत्याहार चाहिँ आफै बनाउन सकिन्छ। अब त्यसपछि चाहिँ अर्को टपिक चाहिँ हाम्रो के छ भन्दाखेरि वर्णानाम स्थानानि भनेर छ, वर्णहरूको उच्चारण स्थान भनेर छ अर्को टपिक चाहिँ हैन। अब हामीले चाहिँ जति पनि वर्णहरू छ, स्वर वर्ण, व्यञ्जन वर्ण जति पनि छ, त्यसको उच्चारण चाहिँ कुन स्थानबाट हुन्छ हाम्रो भनेर चाहिँ अर्को टपिक रहेको छ। अब यसमा पनि हामीले चाहिँ हरेक यो चाहिँ श्लोकको कोटेसनमा चाहिँ संस्कृत व्याकरणमा चाहिँ मेन्सन गरिएको छ। जस्तो पहिलो नम्बरमा चाहिँ हाम्रो सुरुमा चाहिँ कन्फ्युजन नहुनको लागि यो चित्र है, यो जुन चाहिँ यो चित्र छ, यो चित्रलाई याद गरौँ। यसमा चाहिँ पहिला तल घाँटीदेखि आउनुपर्छ हामीले। घाँटीमा चाहिँ के छ भन्दाखेरि कण्ठ, यो श्वास नलीलाई चाहिँ हाम्रो कण्ठ भन्छ कि यता कण्ठ। कण्ठपछि 2 नम्बर भनेको चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ तालु। तालु भनेको चाहिँ तालुबाट उच्चारण हुने भनेको अक्षरहरू आउँछ 2 नम्बरमा हैन। त्यसरी नै अगाडि कोटेसन श्लोकमा चाहिँ छ। अनि तालु, त्यसपछि तालु भनेको चाहिँ कता भन्दाखेरि यो ठ्याक्क सफ्ट प्यालेट, के अरे हाम्रो हार्ड प्यालेटको पछाडि सफ्ट प्यालेटमा चाहिँ 2 नम्बरमा यो आयो। ठ्याक्क सिरियल नै छ होइन यो चाहिँ। अनि 3 नम्बरमा चाहिँ भने हाम्रो हार्ड प्यालेट होइन, 3 नम्बरमा आयो। त्यसपछि अब 4 नम्बरमा भनेको चाहिँ हाम्रो के आयो, दाँत। त्यसपछि दाँत पछाडि बाहिर के छ, ओठ छ, ओठ ओष्ठ आयो होइन। त्यसपछि हाम्रो ओठभन्दा नि माथितिर गयो भने के छ भन्दाखेरि नासिका छ। अब यो चित्रलाई याद गर्ने। त्यसपछि हामी कता जान्छौँ भन्दाखेरि वर्णको स्थान, उच्चारण स्थान है त।
स्लाइड देखिरह मेरो?
छ दाइ, देखिरहेछ।
अगाडिको के कन्फ्युजन छ?
अनि यो बक्स चाहिँ बनाउने चाहिँ कसरी हो? त्यो प्रत्याहार त्यहाँ भनेको छ नि, त्यो अक प्रत्याहार बनाऊ भनेर।
हजुर हजुर।
अनि यो क्वेसनलाई चाहिँ सोध्छ कसरी अनि त्यहाँ चाहिँ लेख्ने कसरी हो, त्यो चाहिँ एकचोटि सिकाइदिनु न।
के सोध्छ भन्दाखेरि जस्तै हाम्रो तल दिएका प्रत्याहारमा पर्ने अक्षरहरूको निर्माण गर्नुहोस् भनेर यसरी आउँछ कि क्वेसन।
हजुर।
जस्तो अब तिमीलाई तल दिएका अक्षर क्वेसन इक्जाममा के आयो भन्दाखेरि अण, अक, अच यसरी भनेर आयो होइन।
हजुर हजुर।
निम्न प्रत्याहारभित्र अक्षरहरूको निर्माण पर्ने अक्षरहरू लेख्नुहोस् भनेर यसरी आउँछ कि इक्जाममा।
ओके, अनि यस्तै बक्स चाहिँ बनाएर त्यसको एन्सर लेख्नुपर्ने हुन्छ?
यस्तै बक्सै चाहिँ बनाउनु परेन, यो बक्स भनेको त मैले उ गर्नलाई बनाइदिएको। अब अण लेख्नु, जस्तो अण प्रत्याहार सोध्या भने यसरी अब अ इ उ अब यसरी चाहिँ लेखिदिने, अण प्रत्याहारभित्र पर्ने अक्षरहरू भनेर यसरी लेखिदिने कि।
ए ओके। हुन्छ हुन्छ।
हुन्छ। यो अण प्रत्याहारमा चाहिँ यो दुईटा स्ल्यास दिएको छ, यो यसको यो के कसैले मलाई केही सोधेन, बुझेको हो कि? एउटा ऐयु भन्ने पनि छ, अनि अर्को यो धेरै अक्षर लेखेको यो पनि छ। अब हामीले चाहिँ वर्णहरूको उच्चारण स्थान होइन, यो चाहिँ हेर्नु पर्यो। सुरुमा कण्ठबाट सुरु, घाँटीबाट। अब घाँटीबाट कण्ठबाट उच्चारण हुने शब्दहरू चाहिँ हाम्रो अकुह विसर्जनीय नाम कण्ठः भनेको छ होइन। मलाई चाहिँ यसरी नै यो श्लोक याद गरेको थिएँ होइन मैले पढ्दाखेरि चाहिँ। अनि इक्जाममा लेख्न नि अकुह विसर्जनीय नाम कण्ठ भनेर याद गर्यो, सकियो होइन। अब यसरी याद गर्यो भने कण्ठबाट उच्चारण हुने शब्दहरू लेख्नुहोस् भनेर आउँछ इक्जाममा। अनि यसको लागि अब सुरुमा आफूलाई अकुह विसर्जनीय नाम कण्ठ भनेर याद भयो भने त ट्याक्कै लेख्न सकियो। अब यसमा चाहिँ यो श्लोकमा चाहिँ अब श्लोक यो सूत्रमा चाहिँ के छ भने अ भन्ने बित्तिकै अ को एउटा अ भयो, अ को दीर्घ भनेको आ, अ र आ भन्ने बुझिन्छ। अकु अनि क भनेको चाहिँ क वर्ग भनेर बुझिन्छ कि। क वर्गभित्र चाहिँ हाम्रो के हुन्छ, क ख ग घ ङ, यो ह चाहिँ होइन है, यो ह भनेको यो वाला ह चाहिँ लेखेको हो। क वर्गभित्र क ख ग घ ङ पर्यो। अनि अर्को च वर्ग भन्यो भने च छ ज झ ञ पर्यो। अनि त्यसै गरी च वर्ग अनि ट वर्ग अनि त वर्ग भन्यो भने त्यही सिरियल त्यहीको पाँचवटा चाहिँ अक्षर चाहिँ पर्यो होइन त्यसमा। अनि अकुह विसर्जनीय नाम कण्ठ भनेर अबाट, अ पनि कता भने कण्ठबाट। अ भन्दाखेरि हामीले कहाँबाट आवाज आउँछ भन्दाखेरि कण्ठबाट आउँछ। आ भन्दाखेरि पनि कण्ठबाट आउँछ। अनि क वर्ग भने क ख ग घ ङ, यो भनेको कताबाट आउँछ भन्दाखेरि चाहिँ कण्ठबाट नै उच्चारण हुन्छ यसको। अनि अब अर्को यसैमा भनेको चाहिँ ह, हको पनि छ, ह छ नि जुन हाम्रो ह पनि हाम्रो कण्ठबाट नै उच्चारण हुन्छ। त्यही भएर अकुह विसर्जनीय नाम कण्ठ भनेको छ कि यसमा। अनि अर्को भनेको विसर्ग। विसर्ग भनेको कस्तो भन्दाखेरि यो मैले जुन यो क्रसरले चाहिँ जुन देखाइरहेको छु, क्रसरले कण्ठ ह भन्ने छ नि, यो ह भन्ने कण्ठ ह हो कि कण्ठ मात्र होइन, कण्ठ ह भन्छ यो यस्तो यस्तो विसर्ग आयो भने हो। यस्तो विसर्गको पनि उच्चारण स्थान भनेको चाहिँ कण्ठ चाहिँ भनेको छ है। भन्नुको मतलब कण्ठबाट चाहिँ उच्चारण हुन्छ। अब सेकेन्ड नम्बरमा छ फेरि हामीसँग इचुयसानाम तालुहु भन्छ। भन्नुको मतलब इकार अथवा इ र दीर्घ ई, यो ह्रस्व ई, अर्को भनेको दीर्घ ई, यसको उच्चारण पनि कता हुन्छ? तालु हुन्छ भनेको छ। तालु भनेको ठ्याक्कै हाम्रो सब प्यालेटतिर। त्यसैपछि चु भनेको चाहिँ च वर्ग, चु भनेको च वर्ग, च वर्गको स्थान पनि कता हुन्छ भनेको छ भन्दाखेरि तालु छ, च छ ज झ ञ। अनि अर्को हाम्रो य, यको उच्चारण स्थान पनि कता हुन्छ? तालु भनेको छ। त्यसै गरी अर्को हाम्रो मोटो स, मूर्धन्य स, मोटो स, मोटो सको स्थान पनि कता हुन्छ भन्दाखेरि हाम्रो तालुबाटै हुन्छ भनेको छ। भनेपछि हामीले यति माथिको याद गर्यो भने तलको यो चाहिँ आफै लेख्न सक्छौँ। अनि यति लेख्यो भने तलको यो चाहिँ आफै लेख्न सक्छौँ। यो चाहिँ यसको चाहिँ। त्यसै गरी हाम्रो अर्को छ मूर्धा, हाम्रो हार्ड प्यालेटबाट उच्चारण हुने शब्द चाहिँ के के छन् भन्दाखेरि रिटु र सानाम मूर्धाहा भनेको छ। रिको उच्चारण पनि मूर्धाबाट हुन्छ। अनि टु भनेको ट वर्ग, ट वर्गको स्थान भनेको चाहिँ कता छ? हाम्रो मूर्धा छ। ट ठ ड ढ ण को स्थान पनि कता छ? मूर्धाबाटै छ। त्यसै गरी मोटो स, पेट चिरेको स, पेट चिरेको सको स्थान पनि हाम्रो कता छ भन्दाखेरि चाहिँ हाम्रो मूर्धाबाटै छ। अर्को भनेको रको स्थान, रको स्थान पनि कताबाट छ हाम्रो? हामीले यो शब्दहरू उच्चारण गर्दाखेरि हामीले अथवा जिब्रो अथवा केही हाम्रो कताबाट यो हार्ड प्यालेटमा चाहिँ टक्राउँछ के, अनि त्यहाँबाट चाहिँ हाम्रो यो शब्दहरू चाहिँ उच्चारण हुन्छ। अनि अर्को भनेको चाहिँ यो ए शब्दहरूको चाहिँ उच्चारण स्थान, यो जुन यो भनेको छ यो शब्दहरूको उच्चारण स्थान भनेको चाहिँ मूर्धाबाट हुन्छ भनेको छ है त। हाम्रो इक्जाममा आउँछ है एकदम लगभग 2 मार्क्सको। यसरी अगाडि यो जति पनि मैले पढाइरहेको छु एकदम इम्पोर्टेन्ट, सोधिरहने सधैँ आइरहने क्वेसनहरू हो है त। लितुलसानाम दन्तहा भन्छ। अर्को चाहिँ हाम्रो यो यस्तो ली भन्ने छ, यो यसको स्थान पनि कता हुन्छ? दन्तबाट स्थान हुन्छ। अनि तु भनेको त वर्गको स्थान पनि कता हुन्छ? दन्तबाट हुन्छ। हामीले यो शब्दहरू उच्चारण गर्दाखेरि दाँतबाट चाहिँ जिब्रो टक्राएर चाहिँ सब ध्वनि यो शब्दहरूको उच्चारण हुन्छ। अनि अर्को भनेको ल, लको स्थान पनि कता हुन्छ? दन्तबाट हुन्छ। त्यसै गरी हाम्रो पातलो स, यो सको उच्चारण स्थान पनि कता हो? दन्त नै हो। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि उपुपध्यमानियानाम ओष्ठौँ भन्छ। हामीसँग उ छ, एउटा चाहिँ ह्रस्व उ, अर्को भनेको दीर्घ उ, यसको स्थान पनि ओष्ठबाटै हुन्छ। अनि प वर्ग, प फ ब भ भ म पनि हुन्छ, को स्थान पनि कता हुन्छ? हाम्रो ओष्ठबाटै हुन्छ। त्यसै गरी हाम्रो के छ भने उपध्यमानीय भन्ने हुन्छ। यो जुन चाहिँ जति पनि माथितिर हाम्रो शिरबिन्दु लाउँछौँ यस्तोको स्थान पनि कता हुन्छ भन्दाखेरि उच्चारण स्थान चाहिँ ओष्ठबाट हुन्छ भनेको छ। त्यसै गरी अर्को भनेको चाहिँ ङेमगणना नाम नासिका च भनेको ङेमगणना न, ङेमगण न, यसको उच्चारण स्थान, यी वर्णको उच्चारण स्थान भनेको चाहिँ नासिकाबाट हुन्छ। हामीले यो ञ म ङ हो है त, यो ङ हो यहाँनिर ङ अण न भनेको बोल्दाखेरि नाकबाट बोले जस्तो हुन्छ नि त, त्यही भएर यी वर्णहरूको उच्चारण स्थान चाहिँ नासिका भनेको नाकबाट हुन्छ भनेको छ है त। त्यसै गरी हामीसँग अर्को के छ भन्दाखेरि ए दैतो कण्ठतालु। अब हामीसँग के छ भन्दाखेरि माथिको त सिङ्गल ठाउँबाट उच्चारण हुने वर्णहरू थिए, अब तल चाहिँ अर्को अक्षर यस्तो अक्षरहरू छ जो चाहिँ दुईटा स्थानबाट मिलेर चाहिँ उच्चारण हुन्छ कि। अनि यी दुईटा स्थान भनेको कण्ठ, कण्ठ भनेको घाँटी तल श्वास नली, तालु भनेको ठ्याक्कै 2 नम्बरमा भएको स्थान, त्यहाँ दुई स्थानबाट चाहिँ ए दैतो, ए दैतो भन्ने वर्णको चाहिँ उच्चारण हुन्छ। ए भन्नुको मतलब य भयो, अर्को भनेको ऐ भयो। यी दुईटा वर्णको स्थान भनेको चाहिँ हाम्रो कता भयो भन्दाखेरि कण्ठ र तालु दुवै ठाउँबाट भयो। सबैजनाले बुझिराख नि हैन? यो याद गर्नुपर्छ है, एकदम याद गर्नुपर्छ। अनि यो श्लोकै याद गरे राम्रो। अनि मैले पछाडि एउटा ट्रिक पनि बनाएको छु यसको कसरी याद गर्ने भनेर, त्यो पनि भन्छु। अनि मेन भनेको त्यो ट्रिक भन्दा नि यो यसरी नै यो ङना नाम नासिका छ ए ददौ कण्ठतालु यसरी याद गरेको चाहिँ राम्रो। त्यसै गरी अर्को छ हामीसँग चाहिँ ओ दौतो कण्ठ ओष्टम भनेर छ। ओ दौतो कण्ठ ओष्टम भनेको घाँटी र कथा मुखमा, घाँटी र ओष्ठ, घाँटी र ओठ मिलेर उच्चारण हुने स्थान भनेको ओठबाट उच्चारण हुने वर्ण भनेको चाहिँ ओ र औ, ओ र औ को स्थान भनेको चाहिँ कण्ठ र ओठबाट चाहिँ दुवै ठाउँबाट चाहिँ उच्चारण हुन्छ है त। ओ र औ, ओ र औ। अर्को त्यसैपछि अर्को छ हामीसँग ओकारस्य दन्त ओष्ठम भनेको मतलब ओ वर्णको चाहिँ उच्चारण स्थान भनेको चाहिँ दन्त, दाँत र ओष्ठबाट हुन्छ। त्यसपछि चाहिँ दाँत र ओष्ठबाट चाहिँ ओ को के हुन्छ भन्दाखेरि उच्चारण हुन्छ। उच्चारण स्थान भनेको चाहिँ ओ को भनेको दाँत र ओठ हो। त्यसै गरी हाम्रो अर्को छ नासिका अनुस्वारस्य हुन्छ। नासिका अनुस्वारस्य, नासिका अनुस्वारस्य नाकबाट उच्चारण हुने अनुस्वार, अनुस्वार हुन्छ नि, यस्तो चिन्ह हुन्छ नि, अक्षरको बिचमा यस्तो चिन्ह आउँछ नि कुनै कुनै अक्षरको बिचमा, यस्तो चिन्हलाई चाहिँ अनुस्वार भन्छ कि अनुस्वार। यस्तो चिन्हको उच्चारण भनेको चाहिँ नासिकाबाट हुन्छ। त्यसै गरी अर्को छ हामीसँग अर्को चाहिँ अर्को भनेको चाहिँ जिह्वाबाट। अब जिह्वा मूलीयस्य जिह्वामूलम भन्छ, जिह्वामूलीयस्य जिह्वामूलम, जिह्वामूलीय विसर्ग। जिह्वामूलीय विसर्ग भनेको चाहिँ कस्तो भन्दाखेरि तिमीहरूले यो दुईटा अक्षरको बिचमा यस्तो टाइपको विसर्ग आउँछ, यसलाई चाहिँ के भन्छ भन्दाखेरि जिह्वामूलीय विसर्ग भन्छ। यसलाई चाहिँ अनुसार भन्छ, यसलाई यस्तो टाइपको चिन्हलाई। अनि विसर्ग मात्रै भन्यो भने अक्षरको पछाडि आउने यस्तो दुईटा ओष्ठ ओदतहु यस्तो यस्तो टाइपको यो यसलाई विसर्ग भन्छ, यसलाई भनेको अनुस्वार भन्छ। अनि भनेको चाहिँ यस्तो टाइपको अक्षरको बिचमा आउने यस्तो टाइपको विसर्ग, यसलाई चाहिँ के भन्छ भने जिह्वामूलीय विसर्ग भन्छ। यस्तो जिह्वामूलीय विसर्गको स्थान भनेको चाहिँ जिह्वामूलबाट हुन्छ उच्चारण स्थान। अब हामीले यो सबै पढिसकेपछि अब कसैलाई याद पनि नहुन सक्छ है। मैले चाहिँ यो 11वटा यो यसरी याद गरेको थिएँ मैले आफू पढ्दाखेरि चाहिँ। अनि जुन यो सूत्र छ यो सूत्र याद गरेको चाहिँ राम्रो हुन्छ। यो सूत्र याद गर्यो भने चाहिँ यो तलको चाहिँ आफै लेख्न सक्यो नि त, मेन कुरा भनेको। अब त्यसपछि चाहिँ हामीसँग अर्को यसैको मैले एउटा ट्रिक जस्तो बनाएको छु है। अब यसमा ट्रिक चाहिँ के छ भन्दाखेरि हामीले स्वर वर्ण भनेर बुझ्नु पर्यो पहिला। अ आ इ ई उ ऊ ऋ ए ऐ ओ औ भनेर यो स्वर वर्ण छ हामीसँग। अब यो स्वर वर्णलाई चाहिँ कसरी लेख्ने भन्दाखेरि स्वर वर्ण तथा अर्को भनेको क ख ग घ ङ च स ज झ ञ, यो भनेको चाहिँ हाम्रो ज्ञासम्म चाहिँ के छ भन्दाखेरि व्यञ्जन वर्ण छ। अनि हामीले क वर्ग भन्ने बित्तिकै क ख ग घ ङ बुझ्नु पर्यो।
अनि च वर्ग भन्ने बित्तिकै च छ ज झ ञ बुझ्नु पर्यो, ट वर्ग भन्ने ट ठ ड ढ अण बुझ्नु पर्यो है। अनि अब यो कसरी चाहिँ याद गर्ने भन्दाखेरि सुरुमा यो चित्र हेर्ने अथवा चित्र नहेरे नि हुन्छ। हामीले चाहिँ केटिएम भन्ने बाइक, केटिएम ड्युक डिओ भन्ने छ के, केटिएम ड्युक बाइक हुन्छ नि, त्यसलाई सम्झिने। अब केबाट के आउँछ भन्दाखेरि कण्ठ, कण्ठ भनेको एक नम्बरमा, त्यसैपछि हाम्रो टीबाट चाहिँ तालु, त्यसपछि भनेको तालु जुन सब प्यालेट हुन्छ। त्यसै गरी हाम्रो यामबाट चाहिँ मूर्धा, त्यसपछि आउने हार्ड प्यालेट, त्यसै गरी त्यसपछि चाहिँ दाँत आउँछ। दाँत भनेको चाहिँ हामी कति नम्बरमा, 4 नम्बरमा। ओबाट चाहिँ ओष्ठ आउँछ, ओष्ठ भनेको चाहिँ हामीसँग 5 नम्बरमा यहाँ। त्यसै गरी नासिका भन्नुको मतलब यो सिना केटिएम ड्युक भनेर याद गर्ने। त्यसपछि चाहिँ हाम्रो अर्को भनेको नासिकाबाट उच्चारण हुने, अर्को भनेको चाहिँ कण्ठतालुबाट उच्चारण हुने, कण्ठ ओष्ठबाट उच्चारण हुने शब्दहरू छ है। अब हामीले कण्ठबाट उच्चारण हुने क वर्ग, क सुरुको क वर्ग भनेपछि क ख ग घ ङ, ङ पनि आउँछ यसमा, ङ पनि आउँछ, घसम्म पनि, घ पनि हुन्छ, ङ पनि, क वर्ग भन्ने बित्तिकै ङ पनि आउँछ यसमा। त्यसै गरी हाम्रो च वर्ग, अब च वर्ग भनेको चाहिँ च वर्ग सेकेन्ड व्यञ्जन वर्ण भनेको चाहिँ च वर्ग हो, सेकेन्ड नम्बरमा आउने च वर्ग च स च छ ज झ ञ ञसम्म आयो। त्यसै गरी अर्को हाम्रो यामबाट त्यस पछाडि भनेको ट वर्ग, ट ठ ड ढ ढ अण, अण पनि आउँछ, अण चाहिँ छुट्या है यहाँ, अनि यहाँ पनि छुट्या ङ पनि छुट्या यता चाहिँ। अनि अर्को भनेको द, डीबाट दन्त, दन्त भनेको त्यस पछाडिको ट वर्गपछि त वर्ग, त वर्ग भनेको त थ द ध, त थ द ध न पनि आउँछ, न छुट्या रहेछ यता। त्यसै गरी ओबाट ओष्ठ, ओष्ठ भनेको प फ ब भ म, प वर्ग भनेको त प फ ब भ म आउने भयो। त्यसै गरी अर्को हामीले नासिका भनेर छुट्टै छ, नाकबाट उच्चारण हुने भनेको चाहिँ जति पनि क वर्ग, ट वर्ग, त वर्ग, प वर्गको पछाडिको अक्षरहरू छ त्यो भनेको सब कताबाट आउँछ भन्दाखेरि हामीले नासिकाबाट उच्चारण हुने शब्दहरू हो। हामीले यी शब्दहरूलाई हाम्रो जस्तो ङ छ, ङलाई कण्ठबाट उच्चारण हुने शब्दमा पनि लेख्न सकियो। अर्को भनेको नासिकाबाट उच्चारण हुने शब्दमा पनि, नासिकाबाट उच्चारण हुने शब्दमा पनि वर्ण पनि लेखियो यो ङलाई चाहिँ। अर्को भनेको ञलाई तालुबाट उच्चारण पनि हुन मा पनि लेखियो। अर्को भनेको नासिकाबाट उच्चारण हुने बाट उच्चारण हुन्छ भनेर पनि लेख्न सकियो। भनेपछि यो भयो। अर्को भनेको चाहिँ हामीसँग चाहिँ कण्ठ तालु, कण्ठ भनेको मतलब यो कण्ठ एक नम्बरको यो र तालु दुई नम्बरबाट उच्चारण हुने के रहेछ भन्दाखेरि हामीसँग अ आ इ ई उ ऊ रि ए ऐ जुन छ नि यो दुईटा भनेको चाहिँ कण्ठ र तालुबाट। त्यसै गरी कण्ठ ओष्ठ, घाँटी र मुखबाट, घाँटी र मुखबाट भनेको पछाडि ओ र औ भनेको चाहिँ कण्ठ, घाँटी र ओठबाट, ओष्ठबाट उच्चारण चाहिँ हुन्छ यी ओ र औ है। त्यसै गरी अब अर्को चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि अब कण्ठबाट हुने अब स्वर वर्ण पनि त लेख्नु पर्यो नि त। उता सूत्र श्लोकमा त स्वर वर्ण पनि अकुह विसर्जनीय नाम कण्ठ भनेर थियो। अब यसमा सुरुको अ र आ भनेको चाहिँ यसमा कुनमा पर्यो, हाम्रो कण्ठमा पर्यो। त्यसै पछाडिको यो दुईटा इ र दीर्घ इ भनेको चाहिँ तालुबाट उच्चारण हुन्छ इ र इ को। त्यसै गरी अब उ र उलाई छोडेर, यो उ र उलाई छोडेर हाम्रो के आउँछ, मुर्दाबाट रीको उच्चारण हुन्छ।
अर्को भनेको चाहिँ हाम्रो के आउँछ भन्दाखेरि स्वर वर्णको चाहिँ यति नै भयो। अनि अर्को ए र ऐ, ओ र औ भनेको चाहिँ ए र ऐ भनेको कण्ठतालु भइहाल्यो, ओ र औ भनेको चाहिँ कण्ठ ओष्ठ, कण्ठ र ओष्ठ आयो। त्यसै गरी अब बाँकी रहेको जुन हामीसँग अरू पनि बाँकी रह्यो, अरू के के बाँकी रह्यो भन्दाखेरि ह पनि बाँकी रह्यो, अनि अर्को भनेको चाहिँ स पनि बाँकी रह्यो, अर्को भनेको मोटो स, अनि त्यसै अर्को यो चाहिँ भनेको हाम्रो कुन चाहिँ हाम्रो पेट चिरेको छ, त्यसपछि अर्को भनेको चाहिँ पातलो छ। यो चाहिँ यसरी क्रमशः राख्दै जाने, ह, स अनि मोटो स, पेट चिरेको स, त्यसैपछि हाम्रो पातलो स, अनि अर्को उ र दीर्घ ह्रस्व उ र दीर्घ उ चाहिँ हाम्रो ओष्ठबाट उच्चारण हुन्छ। अर्को भने अहको उच्चारण पनि कण्ठबाट हुन्छ, अनि यको उच्चारण चाहिँ तालुबाट हुन्छ। अनि अब तिमीहरूलाई यो यसरी यो ट्रिक ठिक लाग्छ भने ट्रिक याद गर्नु। अब ट्रिकमा भनेको अनुस्वार विसर्ग यिनीहरूको कुनबाट उच्चारण हुन्छ भन्ने यो कुरा चाहिँ आएन। त्यसको लागि चाहिँ अगाडिकै हाम्रो जुन श्लोकहरू सूत्रहरू छ त्यो याद गरेको चाहिँ एकदम राम्रो हो। अब कसैलाई त्यो श्लोक यादै हुँदै हुँदैन भने हामीले चाहिँ यो ट्रिक याद गरेर पनि इक्जाममा चाहिँ आन्सर लेख्न सकिन्छ है। के छ बुझिया नि यो ट्रिक? यो बुझिया छैन भने भन है सबैजनाले। हामीले आज एउटा तिमीहरूलाई म एउटा कुरा याद गर्न नि दिन्छु आज। एउटा दुईटा कुरा हुन्छ याद गर्नुपर्ने चाहिँ। एउटा भनेको माहेश्वर सूत्र याद हुन्छ, अनि अर्को भनेको चाहिँ एकदम याद गर्नै पर्ने भनेको चाहिँ एउटा माहेश्वर सूत्र। माहेश्वर सूत्र चाहिँ सबले भन्नुपर्छ। अर्को तिमीहरूलाई भनेको पछिको लागि याद गर्नलाई चाहिँ मैले एउटा यता पुरुष भनेर एउटा टपिक छ है। अब हामीले नेपालीमा भन्दाखेरि पनि तिनटै पुरुष हुन्छ, अनि संस्कृतमा पनि हामी तिनवटै पुरुष हुन्छ। अब नेपालीमा चाहिँ के छ भन्दाखेरि प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष भनेर यसरी लेखिएको छ। तर संस्कृतमा चाहिँ हामीसँग तिनवटा चाहिँ पुरुष हुन्छ, तर प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुष भनेर लेख्न सकिन्छ। हामीले अब नेपालीमा चाहिँ के छ भन्दाखेरि प्रथम पुरुष भन्ने बित्तिकै चाहिँ म, हामी भन्ने बुझिन्छ। तर प्रथम पुरुष भनेको चाहिँ संस्कृतमा चाहिँ के हो भन्दाखेरि चाहिँ तृतीय पुरुष हो त्यो चाहिँ प्रथम पुरुष भनेको चाहिँ। अनि मध्यम पुरुष भनेको चाहिँ द्वितीय पुरुष नै हो। अनि उत्तम पुरुष भनेको चाहिँ प्रथम पुरुष। संस्कृतमा चाहिँ उत्तम पुरुष भनेको चाहिँ उत्तम, आफूलाई चाहिँ उत्तम मान्ने के, आफू हामीलाई चाहिँ उत्तम मान्ने। उत्तम भनेको चाहिँ संस्कृतमा चाहिँ उत्तम भनेको संस्कृतमा चाहिँ उत्तम भनेको म, हामी, हामीहरूलाई भन्न बुझियो। जो बोल्ने व्यक्ति छ त्यसलाई चाहिँ उत्तम पुरुष। अनि बिचको सुन्ने मान्छे भनेको चाहिँ मध्यम पुरुष, बिचको मान्छे। अब हामीले नेपालीमा पढेको चाहिँ बिर्स्यौँ, अनि यताको कुरा चाहिँ याद गर। उत्तम भने उत्तम कहिले पनि कसलाई मान्ने? आफूलाई मान्ने। हामी आफू भनेको म भनेको बोल्ने मान्छे, बोल्ने मान्छे भनेको म, हामी, हामीहरू भयो, उत्तम पुरुष पर्यो यसमा चाहिँ। त्यसै गरी मध्यम पुरुष भनेको चाहिँ जो चाहिँ मैले बोलेको सुन्ने मान्छे, जो चाहिँ सुन्ने मान्छे हुन्छ त्यो भनेको चाहिँ मध्यम पुरुष भयो, बिचको सुन्ने मान्छे। यसमा चाहिँ त, तिमी, तपाईँ, हजुर सर्वनामहरू पर्यो। त्यसै गरी हामीसँग छ अर्को छ प्रथम पुरुष। प्रथम पुरुष भनेको बोल्ने र सुन्ने बाहेकको चाहिँ जो चाहिँ टाढाको व्यक्ति हुन्छ अथवा वस्तु हुन्छ, त्यसलाई चाहिँ प्रथम पुरुषमा राख्न सकियो। अब हामीले यसमा चाहिँ ऊ, उनी, तिनीहरू, उनीहरू, त्यो, यो, त्यो, यो टाइपको यो चाहिँ हामीले प्रथम पुरुषमा राख्न सकियो। यो चाहिँ पछि हामीले Sanskrit to Nepali, Nepali to Sanskrit बनाउँदाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट चाहिने कुरा हो है, त्यही भएर मैले अहिले भनेको यो चाहिँ। अब हामीले अर्को भनेको चाहिँ पछाडि याद गर्नै पर्ने यो Sanskrit to Nepali, Nepali to Sanskrit बनाउँदाखेरि पनि चाहिने। त्यसपछि हामीले इक्जाममा पनि, इक्जाममा धातु रूपावली लेख्नुहोस्, पठ धातुको रूपावली लेख्नुहोस्, लट लकार धातु रूपावली लेख्नुहोस् भनेर यसरी क्वेसन आउँछ, यसरी हामीले लेख्नुपर्छ। यसको लागि पनि चाहियो। अब कहिले पनि हामीले सेन्टेन्स बनाउँदाखेरि यदि कर्ता जुन चाहिँ सुरुको कर्ता छ, कर्ता एक वचन हो कि बहुवचन हो कि दुई वचन हो कि, त्यही अनुसार पनि हामीले के राखिन्छ भन्दाखेरि चाहिँ धातुको रूपावली राखिन्छ अथवा क्रियापद राखिन्छ। हामीले म खान्छु, म खान्छु, जस्तो तपाईँ खानुहुन्छ, तपाईँ खानुहुन्छ, यदि यो यसलाई चाहिँ तपाईँ खानुहुन्छ यो सेन्टेन्स ठिक छ, यसमा चाहिँ हामीले तपाईँले खान्छ यसरी लेख्दाखेरि त मिलेन। हामीले कर्तासँग मिल्ने क्रियापद पनि त्यही नै राख्नु पर्यो। यदि कर्ता बहुवचन छ भने क्रियापद अथवा धातु रूपावली पनि के हुनु पर्यो, बहुवचन नै हुनु पर्यो। त्यसै गरी यदि कर्ता प्रथम पुरुष छ भने अथवा त्यो छ भने त्यो भनेको एक वचन हो। एक वचनसँग मिल्ने के छ हामीसँग यता पठ धातुको लट लकार भनेको चाहिँ एक वचनसँग मिल्ने एक वचन के छ प्रथम पुरुष सँग, प्रथम पुरुष भनेको चाहिँ के त्यो भनेको एक वचन, एक वचनसँग लाग्ने धातु क्रियापद के हुन गयो, पठती हुन गयो। अब यसमा चाहिँ पठ भने पढ्नु भयो, पठको मतलब पढ्नु भन्ने बुझिन्छ के। यो भनेको चाहिँ लट लकार भनेको चाहिँ वर्तमान काल हो। हामीले चाहिँ संस्कृतमा चाहिँ लट लकार भनेको चाहिँ वर्तमान काल भन्ने बुझिन्छ। वर्तमान काल, भूतकाल, भविष्यकाल, अज्ञात भूत भनेर यसरी छुट्याएको छ। आज चाहिँ सजिलोको लागि चाहिँ एउटा धातु रूपावली चाहिँ मैले याद गर्नको लागि चाहिँ यसमा राखेको छु। अनि यो चाहिँ पछि चाहिने कुरा हो है, यो जुन हाम्रो पुरुष यो कुरा भयो, यो चाहिँ पछिलाई हामीले संस्कृत पछि चाहिने कुरा हो। त्यही भएर आजलाई चाहिँ लट लकार धातु रूपावली, पठ धातुको लट लकार धातु रूपावली चाहिँ यो याद गर तिमीहरूले। हामीले जस्तो प्रथम पुरुष पठति, पठत, पठन्ति, पठसि, पठत, पठत, पठामि, पठाव, पठाम। उत्तम पुरुषको लागि पठामि, पठाव, पठाव, पठाम, यसरी याद गर्न सकिन्छ। आजको लागि चाहिँ यति नै गरौँ। यो मैले हालिदिन्छु है त, यो उसमा सेयर गरिदिन्छु। आज हामीले चाहिँ सर्ट एउटा रिक्याप जस्तो गरिदिन्छु। सुरुमा व्याकरण पढ्यौँ। व्याकरण भनेको चाहिँ व्युत्पादन्ते शब्द अनेना व्याकरणम। अनि किन त्रिमुनि व्याकरण भन्यो भन्दाखेरि तीनवटा आचार्यहरूले लेख्नु भएको, निर्माण गर्नुभएको कारणले गर्दा पाणिनि, कात्यायन, पतञ्जलि। अनि व्याकरणको महत्त्व पनि पढ्यौँ। यो श्लोक याद गर्नुहोला सबैजनाले। यद्यपि बाहुनाधीक्षे तथापि पठपुत्र व्याकरणम स्वजनः स्वजनौ मा भूतम सकलम सकलम सकृत सकृत भनेर छ। अनि माहेश्वर सूत्र एकदम यादै गर्नै पर्ने। अर्को दिन आउँदाखेरि मैले सबलाई सोध्छु, नाम हेरेर सोध्छु।
अनि प्रत्याहार बनाउन सिक्यौँ। प्रत्याहार चाहिँ 43 वटा प्रत्याहार हुन्छ। प्रत्याहार बनाउनको लागि माहेश्वर सूत्र एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो बनाउन सिक्नु पर्यो। त्यसै गरी हामीसँग वर्णानाम स्थानानि भनेर वर्णहरूको उच्चारण स्थान पनि पढ्यौँ अनि यसको ट्रिक पनि हेऱ्यौँ। त्यसपछि पुरुषमा पनि तिनवटा पुरुष संस्कृत अनुसार प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष। प्रथम पुरुष भनेको चाहिँ हामी बोल्ने र सुन्ने बाहेकको मान्छे, मध्यम मान्छे, अनि उत्तम पुरुष भनेको उत्तम भनेको म आफै, हामी के अरे बोल्ने मान्छे, हामीहरू। त्यसै गरी पढ्नु हरेक वचनमा अनि हरेक पुरुष अनुसार चाहिँ धातु रूपावली हेऱ्यौँ, यो चाहिँ याद गर्नु पर्यो। प्रथम पुरुष उनीहरू भन्ने बित्तिकै दुई के लाउनु पर्यो, यदि कर्ता उनीहरू छ भन्ने बित्तिकै बहुवचन हो, पछाडि क्रियापद के लाउनु पर्यो, पठ धातुको भने पढ्ने, पठन्ती लाउनु पर्यो त्यतिखेर, यो याद गर्नु पर्यो। त्यसै गरी अरू टपिकहरू चाहिँ अर्को हप्ता गरौँ न, आजलाई यति नै है त। कसैले नबुझ्या छ भने सोध्न सक्नुहुन्छ है त। कसैलाई बुझिएको छैन भने सोध्न सक्नुहुन्छ है त। सबजनाले बुझ्यो होला भनेर मैले आशा गरेँ। ठिक छ, आजलाई यति नै गरौँ है त।